अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 192औं भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले प्रदेश 1 ताप्लेजुङ निवासी कमला लिम्बूको प्रतिक्रिया समेटेका छौं।
म ताप्लेजुङबाट कमला लिम्बू। भन्छिन आमा कार्यक्रमले म लगायत हाम्रो हजार दिने आमा लगायत सम्पूर्ण अभिभावकको जीवनमा नै एउटा छुट्टै खालको परिवर्तन ल्याएको छ। भन्छिन आमा कार्यक्रम सुनिसके पछाडि हामीले ज्ञानवर्धक कुराहरू सिकाउँदै जानुहोस्। विशेष त भन्छिन आमा कार्यक्रमप्रति एकदमै धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
कमलाजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै पूरा मात्रामा 10 दिनसम्मै जिंक चक्की खुवाउनुको महत्व र फाइदा सम्बन्धी सन्देश समेटिएको मुलपानीको नाटक श्रृंखला,
बच्चालाई झाडापखाला हुँदा पुनर्जलीय झोलसँगै जिंक चक्की पनि 10 दिनसम्म नबिराइकन खुवाउनुपर्छ।
ए हो र सङ्गीता मिस?
हो नि दिदी।
अनि चर्पी नजिकै साबुनपानीले हात धुने व्यवस्थित ठाउँ अर्थात हेण्ड वासिङ्ग स्टेसन बनाउनु भएका विभिन्न ठाउँका केही स्थानीयको अभ्यास।
धारा चाहिँ 1 मिटर जति अग्लो छ, बच्चाको लागि सजिलो होस् भन्नका लागि बनाएको हो।
त्यसै गरी साबुन पानीले हात धुने व्यवस्थित ठाउँ अर्थात हेण्ड वासिङ्ग स्टेसन बनाउनुका फाइदा के हुन् अनि घरमै उपलब्ध सामग्रीबाट हेण्ड वासिङ्ग स्टेसन के कसरी बनाउन सकिन्छ भन्ने विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौं।
बाल्टिनमा अथवा कुनै ड्रममा चाहिँ टुटीहरू राखेर धाराहरू बनाउन सक्छौँ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मुलपानीको नाटक श्रृंखला बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै पूरा मात्रामा 10 दिनसम्मै जिंक चक्की खुवाउनुको महत्व र फाइदाका विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। यसअघिको मुलपानीको कथामा पालिका र स्वास्थ्य संस्थाको समन्वयमा कोरोना भाइरस लगायत अन्य संक्रामक रोगहरूबाट बच्न सुरु भएको स्वास्थ्य तथा सरसफाई सम्बन्धी घर दैलो सचेतना अभियान अहिले पनि जारी छ। अनि यता डेरीको काम छोडेर गोपालसँग मिली होटल व्यवसाय गर्ने योजनामा रमेश छन्। तर रमेशको त्यो काम पनि सुरु भइसकेको छैन। बरु रमेशले दुध डेरीको काम छोडेपछि विजय, नेत्रलाल र जानुकाले यसलाई जसोतसो सम्हाल्दै आएका छन्। उनीहरूले दुध डेरी व्यवसायलाई कसरी अगाडि बढाउलान् त? हामी पनि जाउँ है त हाम्रै मुलपानीको डेरीतिर।
ल विजयजी, यो क्यान अलि यता सार्नु त, म क्यानमा दुध खन्याउँछु।
ए हस् हस्।
ल। रमेशजीले सबै काम सम्हाल्नु भएको थियो र डेरी पनि व्यवस्थित भएको थियो। अब के पो हुने हो?
अब उसले साथ नदिए पनि हामी मिलेर व्यवसायलाई अझ राम्रो बनाउनु पर्छ उपाध्यक्षज्यू।
अब कोसिस त त्यही नै हो नि विजयजी, तर रमेशजीले यसरी एक्कासी काम चाहिँ छोड्न हुने थिएन के, होइन भन्नुहोस् त?
हो नि, ऊ हाम्रो डेरीमा आएदेखि डेरी व्यवसायले निकै गति लिइरहेको थियो। केही कुरामा चित्त नबुझेको भए, हामीसँग भनेको भए समाधान खोजिन्थ्यो होला नि।
त्यही त,
खै के सोच्यो सोच्यो उसले, एक्कासी काम छोड्छु भन्यो।
म पनि एक्कासी यो कुरा सुनेर झसङ्गै भयो भने अब एक्कासी काम नै छोड्नुपर्ने के पर्यो त्यस्तो?
खोइ आफ्नै केही व्यवसाय गर्ने सोच बनाए भन्दै थियो।
ए, यो व्यवसाय पनि उहाँको आफ्नै जस्तो त थियो नि, किन आफ्नो सोच्नु भएन सकुन्नी?
मैले पनि त्यसै भनेको हो उसलाई, यही डेरीलाई अझ व्यवस्थित बनाएर लैजाउँ, डेरी नछोड भनेर कति भने, मेरो त कुरै सुनेन।
अब जे हुनु भइहाल्यो विजयजी, छोडेर जाने मान्छेलाई जबरजस्ती गर्न पनि मिलेन।
त्यो त हो नि,
अब तपाईँ पनि तरकारी खेतीको काममा व्यस्त हुनुहुन्छ, म पनि पालिकाको कामलाई प्राथमिकतामा राखेर हिँड्नुपर्छ। हामीहरूले डेरीमा पनि त्यति समय दिन सक्दैनौँ।
त्यही त।
बरु अब रमेशजीको ठाउँमा यो डेरी व्यवस्थापनको जिम्मा कसलाई दिने हो? तपाईँले यसबारेमा केही सोच्नु भएको छ कि छैन विजयजी?
काम त जसो तसो गरिएकै छ उपाध्यक्षज्यू, तर कसलाई जिम्मा दिने भनेर चाहिँ मैले अहिले नै सोचिसकेको छैन।
म कहिलेकाहीँ यसो आएको बेला विचार गर्दा नि विजयजी, जानुकाजीले पनि डेरीको धेरै काम राम्रोसँग सम्हालेको देखिरहेको छु है। मलाई चाहिँ रमेशजीकै ठाउँमा बसेर डेरी सम्हाल्न सक्ने क्षमता जानुकाजीमा पनि छ जस्तो लाग्छ है।
हुन त जानुकाले पछिल्लो समयमा डेरीको उत्पादनदेखि लिएर बिक्री वितरण, हर हिसाब जस्ता सबै कुरा सम्हाल्न थालेकी छिन्। हामीले अझ थप जिम्मेवारी दियौँ भने उनले पनि राम्रैसँग जिम्मेवारी पुरा गर्न सक्छिन् कि भन्ने विश्वास पनि छ मलाई। अब तपाईँ के भन्नुहुन्छ?
अब म भन्दा पनि धेरै समय तपाईँ डेरीमा बस्नुहुन्छ, मैले भन्दा नजिकबाट तपाईँले नै बुझ्नु भएको छ। अब तपाईँलाई नै त्यस्तो लाग्छ भने जानुकाजीलाई नै व्यवस्थापकको जिम्मा दिउँ न त।
अब कुरो त राम्रो हो उपाध्यक्षज्यू, बरु एकपटक जानुकाको विचार पनि बुझ्ने पो हो कि।
हुन्छ हुन्छ, बोलाउनुहोस् न त, कुरा गरौँ।
भइहाल्छ नि। ए जानुका, जानुका, एकैछिन यता आऊ त।
हजुर।
ल गोपाल दाइ जाउँ जाउँ।
ल ल ल जाउँ है त। अनि हिजो आज प्रदेश राजधानी धेरै गइरहेको देख्छु त अरुण। चाहिँ भन्नु पर्यो त्यस्तो विशेष के छ?
विशेष नै भनौँ दाइ, लोकसेवाको परीक्षा दिइरहेको छु, त्यसैको लागि कहिले किताब किन्न कहिले परीक्षा दिन हिँडिरहेको छु।
होइन, पढ्न पनि कति जाँगर लाग्छ है तिमीलाई। चाहिँ भन्नु पर्यो पालिकामा यस्तो राम्रो जागिर खाएर नाम कमाइरहेकै छौ, फेरि यता लोकसेवा पनि पढिरहेकै छौ, मान्नै पर्छ है तिमीलाई त। ओहो
समयसँगै अगाडि बढ्दै जानु पर्यो नि, होइन र?
ओहो, ठिक छ ठिक छ, गर्नुपर्छ। चाहिँ भन्नु पर्यो बेलैमै त हो गर्ने।
त्यही त गोपाल दाइ, अब तपाईँ पनि त हेर्नु न, जीप चलाएर यति राम्रो कमाइ गर्दा गर्दै फेरि रमेश दाईसँग मिलेर नयाँ व्यवसाय गर्दै हुनुहुन्छ अरे, होइन त?
त्यो त हो,
अब गर्दा गर्दै अझै केही गरौँ भन्ने चाहना सबैमा हुन्छ।
ठिकै भन्यौ। पढ पढ, तिमी जस्तो पढे लेखेको बुद्धिजीवी मान्छे पाउनु मुलपानीको लागि पनि गर्वको कुरा।
दाइ पनि
अब दाइले गफ हाँक्यो चाहिँ नभन है, चाहिँ भन्नु पर्यो आबु त देखेको कुरा बोलिहाल्ने मान्छे हो। हुन त अब तिम्रो मात्रै के कुरा गर्नु, अब वास्तवमा तिम्रो परिवारको एक एक सदस्यकै तारिफ गर्न मन लाग्छ मलाई त।
त्यस्तो के नै देख्नुभयो र दाइले?
चाहिँ भन्नु पर्यो अब शशिकला आमा गाउँकै आमा, गाउँमा साह्रो गाह्रो परेको ठाउँमा टुप्लुक्क पुग्ने, अझ गर्भवती र सुत्केरी महिलालाई त औधी ख्याल गर्ने। चाहिँ भन्नु पर्यो आफ्नो मात्र होइन मुलपानीकै भलाइका बारेमा सोच्ने। यस्ती आमा पाउनु हाम्रो लागि गर्वको कुरा होइन त।
अँ, अब मेरी आमा हुनुहुन्छ नै त्यस्ती।
अनि विजय दाई पनि हेर त ल, पढी लेखी कति ठुलो व्यवसाय भएको। चाहिँ भन्नु पर्यो फेरि जानुका भाउजू पनि उस्तै परिवारलाई सुहाउने मेहनती र सहयोगी।
अँ, त्यो त हो।
अब हुन त सङ्गीता मिस पनि तिम्रो परिवारलाई सुहाउने नै हुनुहुन्छ। तिमीहरूको जोडी पनि असाध्यै राम्रो छ चाहिँ भन्नु पर्यो।
के भन्नुभएको? जोडी नै भनेर हल्ला चाहिँ गर्ने काम नगर्नुहोस् है दाइ, ऊ र म मिल्ने साथी हौँ।
अब होइन, तिमीहरू प्राय सँगसँगै हिँड्दा देख्छु, सँगै हिँड्दा तिमीहरूको जोडी साँच्चीकै राम्रो देखिन्छ क्या अरुण। म त तिमीहरूको बिहे नै होस् भन्ने चाहन्छु चाहिँ भन्नु पर्यो।
हेर्नुहोस् दाइ, भोलिको दिन कसैले देखेको छैन, भोलिको दिनमा जे पनि हुन सक्ला, तर अहिले सँगसँगै हिँड्यो भन्दैमा गाउँभरि नचाहिने हल्ला फैलाएर बदनाम गरिदिनु त भएन नि। बिहे नै गरिएछ भने त तपाईँको हल्ला साँचो ठहरिएला दाइ, नभए त हामी दुवैको करियरमा यसले कस्तो असर गर्ला? तपाईँ केही नसोची यत्तिकै बोलिदिने दाइ।
चाहिँ भन्नु पर्यो, मैले त्यस्तो नराम्रो त के भनेको छु र अरुण भाइ?
मैले सुनेको छु गोपाल दाइ, तपाईँलाई मैले भेटेरै कुरा गरौँला भन्ने भइरहेको थियो।
अब त्यस्तो नराम्रो सोचेर भनेको त होइन। चाहिँ भन्नु पर्यो, मनमा कुरा नराखी फ्याट्ट बोलिहाल्ने बानीले गर्दा राम्रो सोच्दा सोच्दै पनि म धेरैको नराम्रो बन्ने गरेको छु क्या। अब आज तिमीसँग पनि यस्तै नै भयो।
हेर्नुहोस् दाइ, कमजोरी सबैमा हुन्छ, यसलाई सुधार्दै लैजानुपर्छ।
तर मेरो मनमा पाप चाहिँ छैन है अरुण भाइ, तिमीहरूको राम्रो होस् भन्ने म पनि चाहन्छु। मेरो कुराले चित्त चाहिँ नदुखाऊ है।
ओ मेरो बाबुलाई आया भएको हो है। त्यही भएर बाबुलाई मामुले यो पुनर्जलीय झोल खुवाउन लागेको नि। अब मेरो बाबुले जीवनजल पानी खाने होस्। ल बाबा आ गर, खै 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 गुटुक्क गुड।
पेम्बा दिदी।
ओहो सङ्गीता मिस अनि उपाध्यक्षज्यू पनि नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। अनि बच्चालाई सन्चो छैन कि क्या हो? दुःख दिइरहेको छ त बाबुले।
हेर्नुहोस् न, हिजो रातिदेखि बाबुलाई झाडा पखाला लागेर राम्रोसँग सुत्न पनि सकेको छैन, केही खान पनि मान्दैन, धेरै गाह्रो भएको छ।
ल हेर, अस्ति भर्खर मात्र पनि तपाईँलाई झाडा पखाला लागेको थियो क्यार, होइन दिदी?
हो नि सङ्गीता मिस, शशिकला आमाले पानी शुद्धिकरण नगरी पिउँदा पनि झाडा पखाला लाग्छ भन्नुभएको थियो त्यति बेला। त्यसपछि मैले पानी नियमित उमालेर वा फिल्टर गरेर मात्र खाने गरेकी छु, त्यही पनि बाबुलाई पखाला लागिहाल्यो मिस।
पानी त उमालेर वा फिल्टर गरेर मात्रै प्रयोग गर्नुपर्छ दिदी, तर त्यो सँगै पानी राख्ने पिउने भाँडाहरू पनि सफा र कीटाणुरहित छ कि छैन भनेर पनि ध्यान दिनुपर्छ। त्यस्तो गर्नुभयो कि भएन?
त्यतैतिर पो कमजोरी भयो कि।
हुन सक्छ। अबदेखि यस्ता कुराहरूमा ध्यान दिनुहोला।
ए हुन्छ मिस।
अनि बाबुलाई झाडा पखाला रोक्न के खुवाउनु भएको छ त?
अस्ति मलाई झाडा पखाला हुँदा ल्याएको केही प्याकेट जीवनजल बाँकी थियो, अनि त्यही बनाएर खुवाइरहेकी छु।
त्यति मात्र? अनि जिङ्क चक्की खुवाउनु भएको छैन त पेम्बा दिदी?
जिङ्क चक्की? त्यो त खुवाएको छैन त सङ्गीता मिस। जिङ्क चक्कीको बारेमा त्यति थाहा पनि छैन।
बच्चालाई झाडा पखाला हुँदा पुनर्जलीय झोलसँगै जिङ्क चक्की पनि खुवाउनु पर्छ त दिदी। त्यो पनि 10 दिनसम्म नबिराइकन खुवाउनु पर्छ।
ए हो र सङ्गीता मिस?
हो नि दिदी, यसरी जिङ्क चक्की खुवायो भने झाडा पखाला छिटै निको पनि हुन्छ र फेरि फेरि छिटै दोहोरिने खतरा पनि कम हुन्छ।
ए अब भोलि तपाईँ स्वास्थ्य संस्थामा भएको बेलामा लिन आउनु पर्ला।
भोलिसम्म कुर्नै पर्दैन पेम्बा दिदी, पख्नुहोस् है। ए यो लिनुहोस् जिङ्क चक्की, 10 दिनसम्म नियमित खुवाउनु होला। झाडा पखाला निको भएर पुनर्जलीय झोल खुवाउन छोडे पनि यो जिङ्क चक्की चाहिँ 10 दिनसम्म नै खुवाउनु पर्छ। 6 महिना माथिको बच्चालाई पुरै चक्की अर्थात् 20 mg नै खुवाउनु पर्छ। कुरा बुझ्नुभयो दिदी?
ए हजुर बुझेँ मिस। मिसले त जिङ्क चक्की नै बोकेर हिँडिराख्नु भएको रहेछ।
हामी त स्वास्थ्यकर्मी मान्छे परियो हेर्नुहोस्, त्यसैले केही आवश्यकताका औषधिहरू झोलामै बोकेर हिँड्नुपर्छ। अब के पर्छ कसो पर्छ होइन त?
त्यही त, खासमा हामी स्वास्थ्य तथा सरसफाई सम्बन्धी घर दैलो सचेतना कार्यक्रमका क्रममा तपाईँको घरमा आएका हौँ पेम्बाजी। कोरोना भाइरस सङ्क्रमण, झाडा पखाला, आउँ, हैजा लगायतका रोगहरूबाट बच्नको लागि खाना बनाउनु अघि, खानु अघि, खुवाउनु अघि, फोहोर कुराहरू छोएपछि तथा चर्पीको प्रयोग गरेपछि साबुन पानीले मिची मिची हात धुन चाहिँ नबिर्सिनु होला नि। सङ्गीता मिसको सङ्गतले यति कुरा त मैले पनि जानिसकेँ।
हुन्छ उपाध्यक्षज्यू, अब जानेको बुझेको सकेको त गरिराखेकै छौँ।
ल पेम्बा दिदी, बच्चाको राम्रोसँग ख्याल गर्नुहोला, झोलिलो पोसिलो चाहिँ अलि राम्रोसँग खुवाउनु होला। अनि केही गाह्रो साह्रो पऱ्यो भने स्वास्थ्य संस्था ल्याइहाल्नु होला है त।
ए हुन्छ सङ्गीता मिस।
लौ त, अन्त पनि पुग्नुहुन्छ, हामी अहिले जान्छौँ है त।
हुन्छ, नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
पालिका उपाध्यक्ष नेत्रलाल र स्वास्थ्य संस्था अनमी सङ्गीताले नेतृत्व लिएर सञ्चालन गरेको स्वास्थ्य तथा सरसफाई सम्बन्धी घर दैलो सचेतना कार्यक्रम त आज पेम्बाको घरमा पुगेछ। पेम्बाको छोरालाई झाडा पखाला लागेकोले सङ्गीताले पुनर्जलीय झोलसँगै 10 दिनसम्म पूरा मात्रामा जिङ्क चक्की खानुको फाइदाको बारेमा मजाले बुझाइन्। यता बजारबाट मुलपानी फर्किँदा अरुण र गोपाल बीच सङ्गीता र अरुणको सम्बन्धको बारेमा कुराकानी हुन्छ। आफूहरू मिल्ने साथी मात्र भएकोले आफूहरूको बारेमा अनावश्यक हल्ला नगर्न अरुणले गोपाललाई सम्झाउँछ। के गोपालले अब अरुणको कुरा मान्लान् त? थाहा पाउनको लागि भन्छिन् आमामा मुलपानीको कथा नियमित सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै पूरा मात्रामा 10 दिनसम्मै जिंक चक्की खुवाउनुको महत्व र फाइदाका विषयमा मुलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने शौचालय नजिकै साबुन पानीले हात धुने व्यवस्थित ठाउँ अर्थात हेण्ड वासिङ्ग स्टेसन बनाउनुका फाइदा के हुन् अनि घरमै उपलब्ध सामग्रीबाट हेण्ड वासिङ्ग स्टेसन के कसरी बनाउन सकिन्छ भन्ने विषयको छलफललाई अगाडि बढाउँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
साबुन पानीले हात धुनाले हामीलाई धेरै खालका पानीजन्य सरुवा रोगको संक्रमणबाट बचाउँछ। त्यसैले चाहिएको बेला सजिलैसँग साबुन र पानी भेटियोस् भनेर व्यवस्थित रूपमा चर्पी नजिकै हात धुने स्थान अर्थात् हेण्ड वासिङ्ग स्टेसन बनाउनु पर्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिका स्वास्थ्य शाखामा सेवारत महादेव भट्ट।
हात धुने ठाउँ सकेसम्म चर्पीका नजिकै भएले झिक्नेको भयो, किनकि चर्पीबाट आइसकेपछि ठ्याक्कै त्यो हात धुने ठाउँ देखिहाले नधुने मान्छेलाई जसरीले साबुन पानीले धुने भयो, भान्सा र चर्पीको नजिक नजिक राख्दो पाएले तैले हामीलाई खाना खानु अगाडि खाना पकाएको मान्छेकालाई अगाडि धुनान् अनि चर्पी गए पछालै हात धुने भएर तैले एकदम व्यवस्थित हुन्छ। अहिले सहर बजारतिर त चर्पी भितरीले बनाया हुनान्, हामीले सकेसम्म चर्पीका नजिकै राखेले ठुला मान्छेले जे बच्चाले ती अध्याउन्। हाम्रो सिकाइको पहिलो सन्देश त हम ठुला मान्छेबाट जाने हुनाले यो हात धुने ठाउँ बनाइराखेले सानैबाट बच्चाले बानी सुधेर भरे बच्चाले हातै धोइबर खाने भए।
हो, चर्पी नजिकै साबुन पानीले हात धुने ठाउँ बनाउँदा परिवारका बालबालिकादेखि वृद्ध वृद्धासम्म अनि परिवारका हरेक सदस्यले सहजै हात धुन पाउँछन्। यति मात्र होइन, व्यवस्थित हात धुने ठाउँ बनाउनाले हरेक जोखिमपूर्ण व्यवहार अघि वा पछि साबुन पानीले हात धुनुपर्छ भन्ने सम्झन सहज हुन्छ। हाम्रै घरमा उपलब्ध के कस्ता सामानबाट साबुन पानीले हात धुने स्थान कसरी बनाउने त बताउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक भूपेन्द्र देव गिरी।
साबुन पानीले हात धुने स्टेसन बनाउँदाखेरि सजिलो छ, त्यति धेरै चाहिँ हामीले खर्च पनि लाग्दैन। हामीसँग प्रयोग गरिरहेका बाल्टीहरू पनि हुन सक्छन्, त्यस्तै गरेर ड्रमहरू पनि हुन सक्छन्। टुटी भएको बाल्टी बनाउनु पर्छ र टुटी भएको बाल्टीलाई अलिकति अग्लो स्थानमा पानी बग्ने ठाउँ पनि हाम्रो करेसा बारीतिर लगाउने जस्तो पनि बनाउनु पर्यो र एउटा चाहिँ टेबल अथवा स्टुल राख्ने अथवा स्थानीय स्तरमा सानो ढुङ्गाको बान्नो लगाएर पनि अलिकति उठाएर पनि राख्न सकिन्छ। एउटा सफा बाल्टीमा सफा पानी हुनु पर्यो र एउटा चाहिँ साबुन हुनु पर्यो र त्यो चाहिँ सधैँ नै राख्नुपर्छ। यो हात धुने ठाउँ चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ, सबैको घरमा हुनुपर्छ। यो चाहिँ हुइम चाहिँ जारी गर्नुपर्छ।
हो, अहिले त कतिपय सहर उन्मुख ठाउँहरूमा घर बनाउँदा चर्पीभित्रै पनि स्थायी धारा जोडेर साबुन पानीको व्यवस्था गरिएको हुन्छ। तर ग्रामीण ठाउँहरूमा चर्पीभित्रै धारा जोड्न नमिल्ने अवस्थामा पनि घरमै उपलब्ध सामग्रीहरूको प्रयोग गरेर थोरै लागतमा व्यवस्थित रूपमा हात धुने स्थान बनाउन सकिन्छ। यसरी व्यवस्थित हात धुने ठाउँ बनाइसकेपछि नियमित रूपमा साबुन र पानीको व्यवस्था गर्ने र हात धुने गर्नुपर्छ। गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत नारायण प्रसाद पौडेल।
साबुन पानीले हात धुनेको लागि चाहिँ हात धुने स्टेसनमा अब एउटा पानी हुनै पर्यो, बाल्टी अथवा ड्रम हुन पर्यो, टुटी भएको हुन पर्यो कि अविरल रूपमा पानी आइराख्ने ठाउँ हुनु पर्यो, नत्र चाहिँ ड्रममा पानी जम्मा गरेको हुनु पर्यो अथवा बाल्टीमा पानी भरिराख्न पर्यो, घट्न दिनु भएन। पानी आउने स्रोतको उचित व्यवस्था गर्न पर्यो अनि साबुन हुनु पर्यो, साबुन चाहिँ सुक्ने गरेर चाहिँ राखिएको हुनु पर्यो।
अनि त्यो पानी जम्नु भएन, पानी बगेर फेरि जाने उचित निकास पनि हुन पर्यो।
पक्कै पनि चर्पी नजिकै साबुन पानी सहितको व्यवस्थित हात धुने ठाउँ बनाउँदा परिवारका सबैलाई हात धुन सहज हुन्छ। त्यसैले हात धुने ठाउँ बनाउँदा परिवारका सबै सदस्यलाई सहज पहुँच हुने गरी बनाउनुपर्छ। प्रदेश 1 संखुवासभा भोटखोला गाउँपालिका स्वास्थ्य शाखामा सेवारत स्टाफ नर्स अमृता तामाङ।
हामीले हेण्ड वासिङ्ग बेसिन बनाउँदाखेरि कहाँ बनाउने, कसको लागि चाहिँ सहज होस् भन्ने तरिकाले बनाउने भन्ने बारेमा चाहिँ ध्यान दिनुपर्छ। घरमा धाराहरू बनाउँदाखेरि पनि एकदम अग्लो बनाउने गरेका छौँ है। यदि तपाईँको घरमा धारा बनाउनै सकिन्छ, राम्रो ठाउँ छ, पानीको सुविधा छ भनेदेखि चाहिँ जत्रो धारा बनाउनु भएको छ त्यस्तै तरिकाले अर्को होचो ठाउँमा, सुरक्षित ठाउँमा चाहिँ धारा बनाउन सक्नुहुन्छ। तर अब त्यो सम्भव छैन भनेदेखि बाल्टिनमा अथवा कुनै ड्रममा चाहिँ टुटीहरू राखेर हो त्यस्तो धाराहरू बनाएर राख्न सक्नुहुन्छ।
हो, चर्पी नजिकै साबुन पानीले हात धुने व्यवस्थित ठाउँ बनाउँदा हामीलाई विभिन्न पानीजन्य रोगका संक्रमणहरू तथा कोभिड-19बाट समेत बच्न मद्दत गर्छ। त्यसैले हरेक घरमा हात धुने व्यवस्थित ठाउँ अपरिहार्य छ। लुम्बिनी प्रदेश रूपन्देही कोटहीमाई गाउँपालिका खानेपानी तथा सरसफाई शाखा प्रमुख अजय सिंह।
अगर जो पैखाना प्रयोग करे के बाद में अगर तत्काल अगर उपलब्ध हेण्ड वाश स्टेशन अगर बा तो हाथ धोए वाला व्यवस्था अगर बा तो उ आदमी थोड़ा सा अस्कताई नहीं, उ तुरंते जाई के आप हाथ धुल के आपन स्वस्थ जीवन उ आपन उ कई सकाला। एकरे लिए हर चीज के एक ठो सही जगह होला आ समय होला। शौचालय प्रयोग करे के बाद में इमीडिएटली का होई कि तत्काल ओका हाथ धोवे के जरूरी होला।
अवश्य व्यवस्थित हात धुने ठाउँ बनाउनाले हामीलाई विभिन्न रोगको संक्रमण हुने जोखिम कम हुन्छ। अझ पानी कम पाइने ठाउँमा त यसको झन धेरै महत्व छ। यसरी व्यवस्थित रूपमा हात धुने ठाउँ बनाउँदा एकातिर साबुन पानीले हात धुने बानीको विकास हुन्छ भने अर्कोतिर हात धोएको पानी बग्ने कुलेसो जस्तो बनाएर त्यो पानी करेसाबारीमा समेत प्रयोग गर्न सकिन्छ। अबको पालोमा व्यवस्थित हात धुने ठाउँको यही महत्वलाई बुझेर नियमित प्रयोग गर्दै आउनुभएका बागमती प्रदेश दोलखा, लुम्बिनी प्रदेश पाल्पा र सुदूरपश्चिम प्रदेश कैलालीका स्थानीयवासीको अनुभव सुनौ।
मेरो नाम नृत्य कार्की हो। म श्यामा दोलखामा बस्छु। हात अब दिशा गरेपछि बच्चालाई खाना खुवाउनुभन्दा अगाडि धुन्छु, काम गरेर आइसकेपछि नि धुन्छु, साबुन पानीले मिची मिची हात धुन्छु, खाना बनाउन अघि नि धुन्छु, सागसब्जी धुने बेला नि धुन्छु। हामीले धारा प्रयोग गर्ने धारा ढुङ्गे धारा छ। मेरो सानो बच्चा छ होइन, बच्चाको लागि नि सजिलो होस् भन्नको लागि साबुन पानीले हात धुनको लागि बनाएको। धारा चाहिँ 1 मिटर जति अग्लो छ, बच्चाको लागि सजिलो होस् भन्नको लागि त्यति बनाएको हो।
मेरो नाम दयाराम पङ्गेनी हो। घर तानसेन नगरपालिका वडा नम्बर 8 मदन पोखरा पर्छ। हामीले घर बाहिर हात धुने ठाउँ बनाएका छौँ ड्रम राखेर। अनि यो टोयलेट नजिकै धारो भएको छ, जसले गर्दा टोयलेट गएर आउने बित्तिकै पनि साबुन पानीले हात धुनलाई सजिलो भएको छ। बाहिर फेरोबाट गएर आउँदा पनि अनि कीटाणुहरूबाट बच्नका निम्ति साबुन पानीले हात धुनलाई सजिलो भएको छ। करेसाबारी गोठबाट आउँदा पनि हामीलाई त्यसले सुविधा भएको छ। हामी जहाँबाट गएर आउँदा पनि सरसफाइका निम्ति यो घर बाहिर हात धुने ठाउँ बनाउन आवश्यक हुँदो रहेछ। खर्च पनि त्यति ज्यादै नपर्ने, सामान्य ढुङ्गा आदि जम्मा पार्ने र अलिकति सिमेन्ट जाने आफै बनाए पनि भयो, नत्र दक्ष कामदारसँग केही सहयोग मागेर 2-4 घन्टामै पनि त्यो तयार पार्न सकिन्छ। सामान्य ड्रममा धारा जोडेर पानी सङ्कलन गरेर हामीले यो सदुपयोग गर्दै स्वास्थ्यबाट बच्नका निम्ति अति महत्त्वपूर्ण र उपयोगी हुँदो रहेछ।
हामीले चर्पी नजिकै त्यो बाल्टी राखेर बनाएको छौँ हात धुने चाहिँ, अनि साबुन चाहिँ त्यहाँनिरै हुन्छ। चर्पीबाट आउँदाखेरि अब देखिने गरी बनाइएको छ। चर्पीबाट आउन बित्तिकै हात धुनको लागि सजिलो छ। बढी चाहिँ बालबच्चाहरूलाई सजिलो छ, किनभने अब नजिकै छ अनि हामी चाहिँ अब यताउता राखे पनि अब सजिलैसँग गएर ल्याएर धुन सक्छौँ। तर बच्चाहरूलाई अलि सजिलो भएको छ, हामीहरूलाई पनि सजिलै छ। सजिलो त हामीलाई चाहिँ बच्चाहरूलाई हात धो भनेर भन्न पर्दैन, उनीहरूलाई सजिलो भएको छ त्यो नजिकै हुँदा।
कस्तो राम्रो। स्वास्थ्य र सरसफाईको दृष्टिकोणले पनि साबुन पानीले हात धुन एकदमै जरुरी छ। अहिले कोरोना भाइरसको महामारीको अवस्थामा त साबुन पानीले हात धुनुको महत्व झनै बढेको छ। त्यसैले घर नजिकै सबैको पहुँच योग्य ठाउँमा साबुन पानी सहितको व्यवस्थित हात धुने ठाउँ बनाउनाले हामीले गर्ने विभिन्न जोखिमपूर्ण व्यवहारहरू जस्तै चर्पी गएर आएपछि, बच्चाको दिशा धोएपछि, फोहोर कुरा छोइसकेपछि, खाना खानु अघि, बच्चालाई खुवाउनु अघि र खाना बनाउनु अघि हात धुन छुट्दैन, जसले गर्दा कोरोना भाइरसका साथै विभिन्न पानीजन्य रोगका संक्रमणहरू जस्तै आउँ, हैजा, झाडा पखाला, रुगाखोकी, टाइफाइड, कलेजो सम्बन्धी रोग लगायतको जोखिम कम गराउँछ।
लुम्बिनी प्रदेश बाँके नरैनापुर गाउँपालिका स्थित कालाफाटा स्वास्थ्य चौकीका अहेब अनिल कुमार दीक्षित।
बहुत सारे जो पानी जन्य रोग हैं, जैसे कि आपका टाइफाइड हुआ, झाड़ा पखाला हुआ, दस्त, डायरिया, आँव भवा, ये बहुत सारे ये सब पानी के हाथ के सर सफाई न होए के वजह से लागत हैं। ये सब जितने भी रोग हैं, वायरल बहुत सारे रोग हैं, बैक्टीरियल बहुत सारे रोग हैं, रोग में ही कमी है जो आप पूर्ण रूप में सर सफाई किया है। जैसे कोविड-19 जैसे महामारी जो चल रहा है, पहला प्राथमिकता यही है कि आप हाथ धोवा जाए तो अच्छा है, इस सारे रोग से आपका मुक्ति मिली।
कार्यक्रम भन्छिन आमाको 192औं भागमा आज हामीले बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै पूरा मात्रामा 10 दिनसम्मै जिंक चक्की खुवाउनुको महत्व सम्बन्धी सन्देश समेटिएको मुलपानीको नाटक श्रृंखला अनि शौचालय नजिकै साबुन पानीले हात धुने व्यवस्थित ठाउँ अर्थात हेण्ड वासिङ्ग स्टेसन बनाउँदा के फाइदा हुन्छ र घरमै उपलब्ध सामग्रीबाट हेण्ड वासिङ्ग स्टेसन के कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल सुन्यौं। यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला भन्ने हामीले विश्वास गरेका छौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
बालबालिकालाई दिइने टाइफाइड खोप सम्बन्धी सूचना। यही चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म देशैभर 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड खोप प्रदान गरिँदैछ। साथै यस अभियान पश्चात नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गरिनेछ र 15 महिना पुगेका सबै बालबालिकालाई एक डोज टाइफाइड खोप प्रदान गरिनेछ। खोप लगाउने निश्चित मिति र स्थानको बारेमा जानकारी लिन स्वास्थ्य संस्था, विद्यालय वा वडा कार्यालयमा सम्पर्क गरौँ र बालबालिकालाई टाइफाइडको खोप अनिवार्य लगाऔँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।